म्यानेजमेन्ट चाहिँ के भन्छ, एउटा चुनौतीको रूपमा पनि लिन्छौँ हामी। अहिलेको कन्टेक्समा अरुणले चाहिँ यो सबै चिज म्यानेज गर्दाखेरि मलाई चाहिँ की च्यालेन्जेसहरू, यो च्यालेन्जेसहरू चाहिँ अलिकति म्यानेज गर्नको लागि चाहिँ टफ अथवा गाह्रो जस्तो फिल हुन्छ भन्यो भने चाहिँ कुन चाहिँ च्यालेन्ज, जस्तो अब मेसिनसँग बढी च्यालेन्ज हुन्छ कि ह्युमनसँग च्यालेन्ज हुन्छ कि होइन, अब रिसोर्सेसहरूसँग के के चाहिँ खालिको च्यालेन्जेसहरू चाहिँ अलिकति बढी, यो चाहिँ अलिक मलाई गाह्रो लाग्छ यो पार्ट चाहिँ।
होइन, यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ इकोनोमीको साइज होइन, यसलाई ग्रोको लागि भनौँ न होइन, जस्तै ग्रो गर्नको लागि चाहिँ अथवा इकोनोमिक साइज पनि हुनु पऱ्यो होइन। अब त्यो चाहिँ एउटा मेजर च्यालेन्ज हो जस्तो लाग्छ होइन। अर्को चाहिँ हाम्रो आफ्नै थट प्रोसेसहरू, अब साइज सानो हुँदा नि धेरै कन्ट्रीहरूले राम्रै पनि गरिरहेछ होइन। हाम्रो थट प्रोसेसहरू पनि अलिकति चाहिँ इभल्भ गर्नुपर्छ होइन, किनभने हामी त्यति धेरै इकोनोमिकली पनि छैनौँ होइन। अब पपुलेसन वाइज पनि हेऱ्यो भने होइन, ओभरअल हेऱ्यो भने पनि हामी त्यति धेरै पनि छैनौँ खास भन्यो भने। त्यो एउटा चाहिँ थट प्रोसेस एउटा चाहिँ मेजर च्यालेन्ज हो जस्तो लाग्छ होइन। त्यो थट प्रोसेस भने चाहिँ होइन, हामी त गरिब छौँ, हामी त हामीले किन गर्नुपर्छ र होइन, हामी सानै यस्तै ठिकै छ नि।
सानो सानो त भन्न नमिल्ला, किन सिङ्गापुर त्यत्रो सानोको कन्ट्रीले त्यत्रो राम्रो चाहिँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ।
गरिरहेछ त्यो एउटा चाहिँ थट प्रोसेस एउटा चाहिँ ठुलो च्यालेन्ज हो क्या। थट प्रोसेस एज अ कन्ट्रीको प्लस सोसाइटीको, अनि सोसाइटी भनेपछि हाम्रो आफ्नै पनि होइन, हामीले सोच्दाखेरि नै अलिकति ए, यति गरे त भइहाल्छ नि भन्ने एउटा त्यो छ। अब अर्को त लाइक एज अ कन्ट्रीकै प्रब्लम, ब्रेन ड्रेनको जुन इस्यु छ होइन, त्यो वान अफ the हाम्रो अब्जेक्टिभ पनि त्यही हो क्या। जस्तै हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि we don't celebrate like हुन्छ नि, यति मल्टिमिलियन डलर्स कन्ट्र्याक्ट गर्यो होइन, त्यो we celebrate that particular point of time होइन, त्यो त अब that's by product नै भइहाल्यो होइन। तर major celebration, sense of achievement चाहिँ के त भन्दाखेरि त्यो ब्रेन ड्रेनलाई चाहिँ रोक्नलाई हामीले कति कन्ट्रिब्युट गऱ्यौँ, अबको कमिङ 5 इयर्समा चाहिँ अब त्यो ब्रेन ड्रेनमा चाहिँ मानौँ हामी 1000जना मान्छे हामीसँगै बसेर काम गरिरहेछौँ भनेपछि 1000जना त रोकियो नि त होइन। भन्दा एउटा चाहिँ ब्रेन ड्रेनको ठुलो समस्या छ, त्यो सेकेन्ड च्यालेन्ज भयो होइन। अब थर्ड भनेको चाहिँ जस्तै लोकल टु ग्लोबल गर्ने जुन भनिरहेछौँ हामीले, ग्लोबल गर्दाखेरि चाहिँ जस्तो नेपाली कम्पनी भनेपछि चाहिँ ए, नेपालबाट पनि काम गर्छ र, ए, नेपाली कम्पनीले पनि यत्रो महँगो पैसा पर्छ र होइन, अनि त्यसरी ट्रस्ट गर्न सकिन्छ र। जस्तै अब त्यही चाहिँ इन्डियामा अफिस छ भन्यो भने नोबडी क्वेसन you होइन। अब नेपालमा छ भनेपछि चाहिँ अब जस्तै मिडल इस्टमा गयो भने होइन, अन्त गयो भने जहाँ जाँदाखेरि पनि IT चाहिँ आशा चाहिँ अहिले पनि नेपाली कम्पनीहरूबाट नेपालबाट हुन्छ भनेर एकदम विश्वासै गरेर गर्ने स्थिति चाहिँ छैन क्या। त्यो ट्रस्ट फ्याक्टर पनि एउटा चाहिँ ठुलो च्यालेन्ज हो जस्तो लाग्छ मलाई चाहिँ।